तिम्रो अनुहार के भएको यस्तो हँ? जाडोले होइन। लगाइछ हामीले चाहिँ बारीमा होइन। यो घरमा चाहिँ मल पनि मैले चाहिँ बोकेर थुपारिसकेँ। यहाँ चाहिँ आलुको बिउ, एमएस आलु होइन। अब
पारेको पो छ।
कसले पार्यो?
तपाईँले नि।
Hey guys, good morning and welcome back my another vlog. तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। म उत्तम सूची ब्लगर र आज पनि तपाईँहरूमा अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु। र आज चाहिँ गाउँ आएर बनाएको तेस्रो ब्लगमा तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। र आजको ब्लग पनि अरू बेलाको ब्लग जत्तिकै निकै स्पेसल रहेको छ। र आजको ब्लगमा भनेको चाहिँ के रहेको छ भने आलु रोप्ने भनेर हिजोको ब्लग हेर्नुभयो भने तपाईँहरूले थाहा पाउनु भएको छ होला। मैले हिजोको ब्लगमा पनि भनिसकेको छु। आज चाहिँ हामी आलु रोप्नको लागि तयारी गर्दैछौँ, जसको लागि चाहिँ हामीले सर्वप्रथम यहाँ देख्न सक्नुहुन्छ गाई गोठ छ त्यहाँ है। अनि यो चाहिँ गाईले गोठबाट उत्पादन गरेको मल अनि सुँगुरको खोरबाट उत्पादन गरेको मललाई होइन चाहिँ हामीले आलु रोप्नको लागि प्रयोग गर्छौँ। र यो मललाई चाहिँ आलु रोप्नको लागि प्रयोग गर्छौँ होइन। अनि यसलाई कसरी प्रयोग गर्ने भन्दाखेरि चाहिँ यसलाई चाहिँ अब जस्तै यो जुन मल रहेको छ होइन, यो वस्तुको मलमा चाहिँ सुँगुरको मल एकै ठाउँमा मिसाएर चाहिँ अनि साथमा युरिया डिएपी मल होइन, जस्तै यहाँ मैले ल्याइसकेको छु। अनि हाम्रो भतिज भतिज्नीहरू पनि सघाउन आउनुभएको छ, बुल्डुङ बुल्डुङहरू होइन। यहाँ देख्न सक्नुहुन्छ बोराभित्र देखाइदिएँ होइन। यो चाहिँ दुई किसिमको मल रहेको छ, युरिया डिएपी मल होइन। अनि यो चाहिँ आलु होइन खेतीपाती गर्दाखेरि हाल्नै पर्छ, किनभने यो चाहिँ पहिलादेखि नै हालिआएको कारण। अनि यसरी चाहिँ हामीले मल तयार पारेको छौँ। अनि यो चाहिँ हामीले बारीमै लगेर फिट्दा पनि हुन्छ होइन। अनि यो मल, यो दुईवटा मलसँग चाहिँ यो युरिया डिएपी मल पनि घोल्नुपर्छ, यानि कि प्राङ्गारिक मलमा रासायनिक मल घोलेर चाहिँ आलु रोप्नुपर्छ। अनि हामीले चाहिँ यो ओसार्नुभन्दा पहिला चाहिँ घरमै राखेर चाहिँ होइन यसलाई घोलेर होइन मोलेर चाहिँ अनि एकैचोटि डोकोमा ओसारेर बारीमा लाने अनि भरे दिउँसो आलु रोप्ने भनेर चाहिँ हामीले प्लान गरेर अहिले म उपस्थित भइसकेको छु यहाँ। र अनि एकछिनमा दाजु पनि आउनुहुन्छ ओसार्नको लागि। अहिले चाहिँ म मात्रै छु होइन। अनि धमाधम अब म एक्लै मोल्छु यसलाई। ओए बोट बिरुवा नगर नगर, यो खाने चिज होइन नि बाले, फेरि खाएर मर्लाउ नि, खाने चिज होइन नि यो। यहाँ मलमा हाल्ने चिज हो, यता ल्याऊ, यहाँ ल्याऊ, यहाँ मलमा हालौँ, यहाँ ल्याऊ। अँ उयो मलमा हाल। अँ कस्तो चकचके मान्छे भरे ग्वाम्मै खाएर भरे होला नि, मान्छे मर्छ पनि यो खायो भने त। हो त्यहाँ फ्याँक, हो त्यहाँ। अँ अब नछुनु ल, अब नछुनु ल।
ल।
ल बहिनी पनि जानु उता, लु जानु पर खेल्नु। यहाँ अहिले मल छोएर फेरि भरे यी भयो भने के हुन्छ हालत, नछुनु नि।
ल।
तिम्रो अनुहार के भएको यस्तो हँ? जाडोले होइन, चिसो मौसम छ, जाडोले एकदम होइन, एकदम चिसो छ बिहान बिहानै होइन, शीतहरू पर्छ हाम्रो गाउँतिर होइन। अहिले चाहिँ अलिकति शीतहरू हराइसकेको छ। अनि बिहानै उठेर हेऱ्यो भने चाहिँ हाम्रो गाउँतिर शीत पर्छ होइन। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ। र अब चाहिँ हामी मल गोल्ने कार्यक्रम सुरु गर्न चाहन्छौँ। तिम्रो अनुहार के भएको यस्तो हँ? जाडोले होइन, चिसो मौसम छ, जाडोले एकदम होइन, एकदम चिसो छ बिहान बिहानै होइन, शीतहरू पर्छ हाम्रो गाउँतिर होइन। अहिले चाहिँ अलिकति शीतहरू हराइसकेको छ। अनि बिहानै उठेर हेऱ्यो भने चाहिँ हाम्रो गाउँतिर शीत पर्छ होइन। अनि अहिले चाहिँ बिहानको लगभग 8 बजिसकेको छ। र अब चाहिँ हामी मल गोल्ने कार्यक्रम सुरु गर्न चाहन्छौँ।
चाहिँ हामी म टुक्की त्यहाँ दिन्छु।
उयो कोदालो लिएर आऊ तिमी चाहिँ।
यो कोदाली मेरो। ए म
यो सिन्का हाल्नु भयो भने चाहिँ फेरि मलमा राम्रो हुँदैन होइन। यस्तो सिन्काहरूलाई चाहिँ परैबाट हटाइहाल्नुपर्छ होइन, अनि मात्रै राम्रो हुन्छ, हो कि होइन?
अनि म त्यहाँ हुन्छ ल। अनि म चुटेपछि गाईको छेउबाट।
यहाँ हान मल, मल यहाँ खन्दै यहाँ हान, दुईपट्टिको एकैचोटि मिसाउनुपर्छ। त्यो चाहिँ कुटिसकेको मल हो, त्यही भएर यसलाई चाहिँ फेरि फेरि कुटेर यस्तो सानो खालको जोर बनाउनु पर्दैन होइन बहिनी?
अनि त
त्यहाँ मल हाल्नुपर्छ कि, बुझ्यौ? के गर्नुपर्छ अरे?
म लानुपर्छ अरे।
मललाई चाहिँ होइन चोरी छल्किनुपर्छ। कसले झिक त, कोदालो झिक त, चोरी हाल्ने क्या, चोरी मल हाल्ने होइन। कुखुरा लाउनु नदिने, त्यो कुखुराले खेद्दा त उता, फेरि कुखुराले मल खाएर मर्छ। फेरि यसको माथि अर्को मल हालिदिनुपर्छ। उता उता उताको चाहिँ ल्याउ न, त्यो होइन, पर सुँगुरको मल ल्याउ न, सुँगुरको।
यहाँले कोदाली यो सुक्खा मात्रै भयो, फेरि सुक्खा मल मात्रै भयो भने राम्रो हुँदैन, यस्तो बिलो पनि हाल्नुपर्छ।
म यसले खानु, म यसले खानु,
खन
त्यस्तो खान्छु के यस्तो।
कस्तो के छ दाजु, जसले खानुहुन्छ खानु न। आमामामा के खाएको यस्तो साह्रो मुख भुरी लगाएर? के खाएको भन न? उहाँ बसेर, उहाँ बसेर भिडियो खिच्दैछु कि हेरेको होइन। बस त्यहाँ। के खानुभएको भन त? के खानुभएको रे हामीले? हामीले के खाएको?
हामी त दुध।
दुधु खाएको? के को खाएको?
गाईको।
गाईको दुधु खाएको? अनि मलाई खोइ
उहाँ छ तपाईँलाई,
यो मलाई हो, गाईको होइन यो, मैले त होइन गाईको हो नि।
तपाईँको त होइन।
अँ गाईको हो नि।
अनि तपाईँ
दुधु नपकाइ खानु है, फेरि गाईले दुधु दिँदैन नि। ल के पर्दैन त्यो, तिम्रो दुधुमा फोहोर पसेको छैन नि त, म त फोहोर पसेर पकाएको त छैन। आऊ।
पकाएको छ, यहाँ भरि पकाएको छ।
कसले पकायो?
तपाईँले
के
दुध।
मैले त पकाएको छुइनँ, तिमीले पकायो होला होइन? के गरेको त्यो? के गरेको त्यो?
गिलास, यो गिलास खेतीको।
दुध मिठो भयो? नगर्नु न, दुध नपकाउनु भनेको। सबै पकाएर सक्यो गाईले। अब गाईले बुबु दिँदैन तिमीलाई, अनि भोलिदेखि के खाँदो रहेछौ? भोलिदेखि के खान्छौ नि गाईले नदिँदा? मलाई बुबु दिनु भन्दा अनि गाईले दिँदैन, लात्तै लात्तै लान्छ नि तिमीलाई, होइन? हो कि होइन?
कसले?
गाईले।
कुन गाई?
गाई ऊ त्यो गाईले, ऊ त्यो गाईले, ऊ पर गोठको गाईले।
फुटी खेल्छु।
होइन हौ, भिडियो खिचेको तिमीलाई भले देखाउँछु। भिडियो हेरेको होइन कि खिचेको?
खिचेको?
अँ हेर्ने त भरे पो त। मिठो? मिठो नि खाने? अलि अलि खाने?
थोरै दिनु न।
थोलै थोलै इलो थोलै भयो। त्यति होइन थोरै भनेको। खै थाहा अलि पोको पोको त्यो घोप्टाउनु हुँदैन, घोप्टाउनु हुँदैन। यस्तो घोप्टा यसरी दुधु घोप्टाएपछि गाईले कहाँ दिन्छ? टिकी लाउनु यो यसरी औँलाले टिकी लाउनु, टिकी यहाँ यसो गर्नु, दुधु पकाउनु हुँदैन, गाईले फेरि लक्ष्मी माताले पुगु दिनुहुन्न, त्यसरी टिकी लाउनु। ल ओके भने ओके।
ओके। फेरि जुन घरको तपाईँले मलाई दिन्छ नि जुन घरको दुधु।
के हो?
जुन घरको दुधु तपाईँले मलाई दिन्छ नि दुधु। जुन घरको
भने पकाउँदै खायो भने त दिँदैन नि। थाहा भयो।
पारीको पो छ।
कसले पार्यो?
तपाईँले नि।
तिमीले पार्यो होला है?
मैले कहाँ त गएको?
कहाँ?
यहाँ उता।
छैन घाउ भएको। ढाँट्छ।
यहाँ।
घाउ भएको छैन। खोइ कहाँ हेरौँ त? छैन छैन।
यहाँ।
यस्तो लामो मान्छे घाउ हुँदैन होइन?
लु।
मिठो होइन? ए
चिनी नि लाग्छ नि गाईको दुध।
गाईको दुध आफै गुलियो हुन्छ किन चिनी लाउनु?
नानीको दुधमा, नानीको दुध आफै गुलियो हुन्छ नि।
आफै गुलियो हुन्छ अनि किन लाउनु? ओके गाइस, हामीले चाहिँ अब यो सबै मल होइन, युरिया मल पनि यहाँ माथिबाट छर्केको छौँ, युरिया डिएपी मल होइन, रासायनिक मल, प्राङ्गारिक मल, तिन चारवटा मल मिसाइसकेको छु। अब चाहिँ यसलाई चाहिँ फिट्ने होइन, यसरी फिट्ने होइन, यो सबै मल घुल्छ, सुँगुरको मल, गाईको मल, गाईबस्तुको मल, सबैको मल घुल्छ यहाँ चाहिँ यसो गरेपछि होइन। अनि यसरी यसलाई चाहिँ दुई तिनपल्ट पल्टाएपछि आलुमा हाल्न योग्य मल बन्छ। ओके, यसो गर्दै गर्दै आज चाहिँ हामी मल फिटेर थुपार्छौँ। यसलाई अझै एक स्टेप थप पल्टाइदिनुपर्छ।
यति गरेपछि फाइनल भइहाल्छ। ओके गाइज, फाइनली मैले चाहिँ मल कुटेर यति थुपारिसकेँ होइन थाक। अनि यहाँबाट उपरबाट होइन लिएर चाहिँ यहाँ थाक थुपारिसकेको छु। अनि अब चाहिँ मल बोक्नुको लागि मैले डोको अनि यो छाप्नको लागि बोरा होइन लिएको छु डढाल्नु छाप्नको लागि। र अनि अहिलेसम्म दाजु चाहिँ तलदेखि आउनु भएको छैन। अनि अब एक्लै नै ओसार्दै गर्नुपर्ने अवस्था आयो होइन। अब नआएपछि एक्लै नै मल ओसार्दै गर्नुपर्ने अवस्था आयो। अब चाहिँ म भट्टाभट मल लोड गरेर ओसार्न थाल्छु। तल लानुपर्छ बारीमा, हिजो मैले रोपेको बारीमा होइन, यहाँदेखि देख्दैन रहेछ होइन, यहाँदेखि लिएर जानुपर्छ तल बारीमा। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, ऐसे करके लोड करो। ओ my village, हड्डी पसले एक गरिदिने भयो आज यो मल ओसारेले। माल त गरौँ छ त यार। ओहो, त्यसो गरौँ भएको बाटी माटो के रहेछ यार। आमा, 50 केजी त भयो। जय बजरङ्ग बली बक्रा। मल चाहिँ यसरी बोकेर यस्तो ओह्रालो बाटो हिँड्नुपर्छ, तल लगेर जानुपर्छ होइन। चट्टसँगले यसै चल्ना पर्ता है। ओ my God, ओह्रालो भारी बोकेर जानुभन्दा चाहिँ उकालै बोक्नु राम्रो, खुट्टा त क्लास क्लास हुन्छ। अब यत्रो कहिले ओसारिसक्नु होला, कम्ती गरौँ हुँदो रहेन म यार। बाफ्रे, आमामामामामा, ओ my God, कम्ती गरौँ छैन त यार। आइपुग्यो। अब पल्लो छेउदेखि राख्दै आउने हो। झेस पनि छ, यो झेस पनि डढाउनु पर्ने यार। अब भरे दिउँसो नै डढाउने यो झेसहरू चाहिँ, यस्तो खालको झेसहरू चाहिँ अब हटाएर डराएर आलु रोप्नु पर्ने होइन गाइज। अनि आलु रोपेको पनि तपाईँहरूलाई म भिडियो देखाइहाल्छु होइन। सो भिडियो स्किप नगरी हेर्दै गर्नु होला। यसरी मल राख्नु पर्छ है होइन। अनि ठाउँ ठाउँमा यहाँ एक पिस भयो होइन, यहाँ एक पिस भयो, पर एक पिस, पर एक पिस गर्दै गर्दै पर पर गर्दै राखेर चाहिँ हिजो जति खनेको छौँ हामीले बारी होइन, तल्लो गरा ऊ पर आधीसम्म यो जुन कलिलो माटो देखेकोसम्म चाहिँ आधी खनेको छौँ होइन। अनि आज चाहिँ यो खनिसकेको बारी चाहिँ सबै रोप्नुपर्ने मूलो सारेर। अनि सायद आज दिनभरिको काम भनेको चाहिँ मेरो यही मूलो सार्ने हुन्छ होला। एक भरि ओसार्दै मुन्टो भाँचिला जस्तो भइसक्यो होइन। अनि यसरी मूलो सारेर चाहिँ होइन, अनि अब आलु रोपिन्छ। अनि दिउँसो अहिले बिहान अब म खाना खाने बेला भइसक्यो होइन। अनि खाना खान्छौँ, म एकछिन अब एक दुई भारी ओसार्छु खाना खानेसम्म। अनि त्यसपछि खाना खान्छौँ, खाना खाएर अनि रोप्ने अरू अरू पनि आउँछ। अनि मेरो चाहिँ दिनभरि ओसार्ने कामै हुन्छ होला। अब छोरी मान्छेहरूले खासै बोक्नु सक्दैन, छोरा मान्छेले बोक्नु पऱ्यो होइन। अनि यसरी पुरुस पुरुस थुपार्दै जाने। ल गाइस, हामीले चाहिँ बारीमा होइन यो घरमा चाहिँ मल पनि मैले चाहिँ बोकेर थुपारिसकेँ। अनि यहाँ मलको थाकहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ आलुको बिउ, एमएस आलु होइन, नेपालीहरूलाई चाहिँ धेरै मनपर्ने खालको आलु होइन, यो चाहिँ एमएस आलुको बिउ हो। यसलाई चाहिँ होइन धेरै मान्छेहरूले चाहिँ खानु रुचाउँछ र यसको चाहिँ प्राइसहरू पनि महँगो हुने गर्दछ होइन, दाम महँगो हुन्छ पछि बेच्ने बेलामा चाहिँ। जेसहरूलाई चाहिँ टक्क यसरी सल्काइँदैछ। अनि पर रोप्दै हुनुहुन्छ मम्मी भाउजूहरूले चाहिँ आलु रोप्दै हुनुहुन्छ होइन। तिनजनाले ड्याङ उठाएर रोप्दै हुनुहुन्छ होइन। अनि मेरो चाहिँ मूलो सार्ने काम होइन, अनि मेरो चाहिँ मूलो सार्ने तिनजना रोप्ने काम गर्दैछौँ होइन। अनि यसरी चाहिँ अब हिजो जति पनि खनेको बारी छ त्यो चाहिँ हामीले यसो गरेर चाहिँ आलु रोप्छौँ। ड्याङ चाहिँ कस्तो हुन्छ भने आलु रोपिसकेपछि यस्तो खालको ड्याङ हुन्छ होइन, टक्क ड्याङै ड्याङ हुन्छ होइन, देखिन्छ यस्तो खालको ड्याङ हुन्छ सबै बारी होइन। यो चाहिँ अलरेडी रोपिसकेको आलु रोपिसकेको, अब त्यहाँ तल पनि त्यसरी रोप्ने होइन। अनि मल चाहिँ माथिदेखि ओसारेर आलुको बिउ पनि लिएर हामीले चाहिँ यसरी आलु रोप्छौँ लेकतिर चाहिँ। अनि आज चाहिँ मौसम पनि एकदम बिग्रेको छ होइन, वारिपारि एकदम धुम्म छ, घाम पनि लागेको छैन, आकाश चिल्लो छ, यहाँ घाम देखिरहेछ, कालो घाम देखिरहेछ होइन। यो चाहिँ घाम हो तर बादलले सबै उयो गरिदिरहेछ के अरे छलेर, अनि एकदम चिसो छ मौसम, हिउँ पर्ला जस्तै भइरहेको छ। अनि यस्तो जाडोमा चाहिँ लेकमा चाहिँ जाडो भगाउने एउटै मात्रै उपाय हो होइन, धेरै काम गर्नु पर्यो होइन। जाडो भगाउनुको लागि चाहिँ काम धेरै गर्नुपर्छ अनि मात्रै हट्छ होइन। अनि यहाँ भतिजाहरूले पनि उनीहरूको बारीमा आलु रोप्नको लागि यतापट्टिको बाटामा चाहिँ उनीहरूले रोप्छ होइन। अनि यतापट्टि चाहिँ हाम्रो घरबारीको आलु रोप्छौँ होइन। अनि यहाँ पारी गाउँ सबै गाउँतिर आलु रोपिसक्यो। अनि पहिरो गएको, पहिला पहिरो गएर गएको ठाउँहरू पनि यस्तो छ होइन, सुक्खा छ एकदमै छ। जुन यो महिना पुस माघ महिना चाहिँ सुक्खै हुन्छ डाँडा डुडीहरू सबै होइन। यी पहिरो गएको ठाउँहरू माथि साधुटार होइन, ऊ पर चिन्नुहुन्छ होला, यहाँ ऊ पर देखिरहेको छ नि, यहाँ मैले जुम गरेर लाँदैछु नि, त्यो चाहिँ साधुटार हो। त्यहाँनिर चाहिँ साधुटार पर्छ होइन। अनि त्यहाँदेखि यतापट्टि चाहिँ हाम्रो गाउँ पर्छ। अनि आजको दिनभरिको काम भनेको हाम्रो त्यही मल बोक्ने, आलु रोप्ने हो होइन गाइज। अनि एकदम घाँटी दुख्छ, खुट्टाहरू दुख्छ होइन। अनि बजार बसेर आउँदै गर्दाखेरि बानी पनि हराउँछ क्या, यसरी हिँड्ने भारी बोक्ने होइन। सहर बजारमा अलिक काम गर्नु पर्दैन नि त यहाँ जस्तो, अनि बानीहरू हराउँछ, अनि अलिकति गाह्रो भइरहेछ भनौँ होइन। तैपनि ठिकै छ, काम त गर्नैपर्छ जे भए पनि। ल गाइज, सबैभन्दा पहिला चाहिँ हामीले यसरी खाल्टो पार्छौँ होइन। अनि त्यसपछि चाहिँ आलुको बिउ छर्छौँ होइन। आलुको बिउ यसरी टक्क मिलाएर चाहिँ होइन, ठिक्क ठिक्क साइज मिलाएर होइन, थोरै थोरै डिफ्रेन्समा राखेर चाहिँ आलुको बिउहरू यसरी राख्छौँ होइन, राखेर रोप्छौँ। रोपिसकेपछि चाहिँ आलुको बिउ चाहिँ यो खाल्टोमा होइन, जुन अगाडि खनेको खाल्टोमा चाहिँ आलुको बिउ हाल्छौँ। त्यसपछि चाहिँ मल हालेर चाहिँ यसलाई चाहिँ चट्टसँगले मल हालिसकेपछि चाहिँ यसरी जुन खाल्टामा आलु बिउ हालेर मल हालेर रोपेको उसलाई चाहिँ यसरी पुरेर चाहिँ हामीले फाइनली होइन खाल्टालाई चाहिँ पुरेर आलु चाहिँ यसरी रोपेर हामी चाहिँ ड्याङ बनाउँछौँ। र यसरी चाहिँ सबैमा होइन एक साइजले बनाएर चाहिँ हाम्रो काम यतिमा आलु रोप्ने काम सक्छ।